छ भने, मोहडाहरू छ भने त्यो बेलामा कसरी बाटो निकाल्ने भनेर सिक्दैछौँ हैन। पहिला एडमिन लगइन गर्नै पर्यो, नयाँ खोल्नुहोस् है सबैले, यसरी नयाँ आर्कम्याप डकुमेन्ट खोल्नुहोस् अनि एडमिन लगइन गर्नै पर्यो। अरू कुनै युजर बनाइसक्नु भयो भने त्यसैबाट पनि लगइन गर्नुहोस्, केही छैन। त्यसपछि जुन जियो डाटाबेसमा जुन चाहिँ पार्सल छ त्यसलाई प्रयोग गरेर किता काट गर्नुपर्ने छ, त्यो जियो डाटाबेस खोल्नै पर्छ। त्यही भएर फाइलमा गएर ओपन जियो डाटाबेस गर्छौँ र ब्राउज गर्छौँ। ब्राउज हामीले के गर्छौँ त, त्यही अत्रौली 1 खलाई नै प्रयोग गऱ्यौँ है, जुन डाटाबेस प्रयोग गर्दा पनि हुन्छ। र यसलाई ओपन गरिदिनुहोस् अनि प्रोसिड गर्नुहोस्। यसरी जियो डाटाबेस चाहिँ लोड हुन्छ र पार्सललाई चाहिँ हामीले के गर्छौँ त, जुम टु लेयर गर्छौँ, ठिक छ। अब यता हेर्नुहोस् त, हामीले पहिलादेखि कुन किताको चाहिँ किता काट गर्नुपर्ने हो त्यो खोज्नुपर्छ होइन। एउटा चाहिँ हामीले एट्रिब्युट टेबलबाट हिजो सिकिसक्यौँ होइन तरिका, हिजो एट्रिब्युट टेबलबाट खोज्ने तरिका सिकिसकेका थियौँ भने अब चाहिँ हामीले एउटा नयाँ तरिका सिक्दैछौँ। यो स्याक्स एप्लिकेसनको टुलबारमा सर्चभित्र पार्सल सर्च भन्ने छ, हेर्नु त। यो पार्सल सर्च भनेकै तपाईँलाई चाहिएको किता खोज्नलाई भनेर बनाएको हो होइन। एउटा चाहिँ हामीले जस्तै कि मानौ अब 182 नम्बरको किता चाहियो, कहाँ छ भनेर खोज्नु छ भने राइट क्लिक गरेर एट्रिब्युट टेबल खोलेर अनि यसलाई सर्ट एसेन्डिङ गरेर होइन, अनि त्यसपछि अब 182 नम्बर कहाँ छ भनेर यसरी कसैलाई यो पनि सजिलो लाग्छ होइन, यसरी अनि 182 भनेर यसरी खोज्दा पनि हुन्थ्यो है। अब अर्को केस चाहिँ जुन ट्याक्स टुलबारमै भएको पार्सल सर्च भन्ने छ सर्चमा, त्यो चलाउन सिकाउँदैछु है। जस्तै कि हेर्नु त, सर्चभित्र पार्सल सर्च क्लिक गर्नुभयो भने यसले चाहिँ किता खोज्दैछ, तर त्यो खोज्नको लागि के के बेहोराहरू चाहिँदो रहेछ भन्दाखेरि के के ग्रिड सिट नम्बर, जिल्लाको कोड, गाविसको कोड, वडा नम्बर र पार्सल नम्बर, ठिक छ। पार्सल नम्बर त सजिलो छ, जस्तै कि मलाई 182 चाहियो, सजिलो भयो। तर तपाईँलाई यो कोडहरू गाह्रो लाग्छ भने के गर्नु भन्दाखेरि सिधा आइडेन्टिफाई टुल छ हाम्रो होइन, यो आइडेन्टिफाई टुल छँदैछ तल, यसलेबाट कुनै एउटालाई क्लिक गरिदिनुहोस् होइन। त्यहाँबाट के थाहा हुन्छ त हेर्नु त, तपाईँको जिल्ला कोड कति रहेछ, 19 रहेछ भनेर थाहा भयो होइन। त्यसपछि गाविस कोड कति रहेछ त, 16 रहेछ भनेर थाहा भयो। अनि त्यसपछि वडा नम्बर के त 1B रहेछ, 1B रहेछ भनेर थाहा भयो, 1B गरे। अनि सिट नम्बर के त 0 रहेछ भनेर थाहा भयो नि। पहिल्यै थाहा छ भने सजिलो भयो, टाइप गर्नु। थाहा छैन भने चाहिँ आइडेन्टिफाई गरेर गर्दा पनि हुन्छ भन्न खोजेको। किन यो त फ्री सिट हो नि, फ्री सिटमा के हुन्छ भन्नु त, फ्री सिट भएपछि अब के हुन्छ, जिल्लाको एउटै जिल्लाभित्र पर्छ, एउटै गाविसभित्र पर्छ, एउटै वडाभित्र पर्छ नि त। त्यही भएर जुनैमा पनि आइडेन्टिफाई गरे पनि किता नम्बर भन्दा बाहेकका बेहोरा त एउटै हुन्छ नि त होइन। हो, यहाँबाट हेर्ने, अनि जस्तै कि हेर्नु त यिनीहरू 19 16 1B 0 होइन, अनि यहाँबाट यसरी 19 16 1B 0 र मलाई चाहिएको किता नम्बर कति 182 भनेर टाइप गरेपछि सर्च गर्नुहोस् त, ठ्याक्क 182 नम्बरको किता खोजिदिन्छ। मानौ 33 चाहियो अरे, 33 थिच्नु, सर्च गर्नुहोस्, यसरी आउँछ होइन। ल यसरी तपाईँहरूले पनि कुनै एउटा किता सर्च गर्नुहोस्। मैले 182 नै प्रयोग गरेर सर्च गरेर है त। ल अनि यसमा यताबाट यो घुमेको ठाउँमा यसरी यो घुमाएर यसरी बाटो निकाल्नु पर्यो भने कसरी निकाल्ने सिकाउँछु है। सर्च गरेर क्विट गरेर राख्नु होला। अब यो पार्सल सर्च भयो होइन। अब यसको काट्नु छ भने अब हामीले के गर्छौँ त भन्दाखेरि यो डिसेलेक्ट गरेँ, देखिने नै बनाउनु भइहाल्यो। अब एडिटमा गएर स्प्लिट पार्सल गर्नु पर्यो है। एडिटमा गएर स्प्लिट पार्सल, अब यसमा सेलेक्ट पार्सल हिजोकै जस्तो कुन कितालाई काट्ने भनेर सेलेक्ट इन म्याप गरौँ। 182लाई छाने मैले, लेखेँ के त भन्दाखेरि 182 स्प्लिट भनेर लेखेँ मैले है। अब हरिवन पनि लेखेँ सजिलो होस् भनेर किन्न होइन।
अनि प्रोसिड गरेँ है, ठिक छ।
अत्रौली 1 ख 1 स्क्वायर लेखेसम्म
पुरै लेखे पनि हुन्छ, उहाँले भने जस्तै है, अत्रौली 1 ख लेखे पनि हुन्छ, हुन्छ, आफ्नै हिसाबले नाम चाहिँ दिनु होला।
पछि पनि खोज्नलाई सजिलो
ओके गर्नुहोस्। यतिको गरेपछि हेर्नु त पार्सल चाहिँ सेलेक्सन भयो। तपाईँहरूले पनि पार्सल सेलेक्सन गर्नु त यति गरेर। अब यहाँ हेर्नु त, जस्तै कि अब हाम्रो यो यहाँ भएको चारवटा विधिबाट अब त्यस्तो किसिमको बाटो बन्दैन होइन। जब तपाईँको यो चारवटा छ नि भएका विधिबाट काम हुँदैन भने त्यो बेलामा हामीले जहिले पनि जेनरल एडिटिङबाट काम गर्छौँ। तपाईँले किता काट गर्ने बेलामा यो चारवटा जुन one point and area, move line and area, offset line र जोइन पोइन्ट विधिबाट तपाईँले चाहेको अनुसारको किता काटिँदैन भने चाहिँ जहिले पनि जेनरल एडिटिङमा गएर स्टार्ट गरेर काम गर्छौँ है, ठिक छ। अब भनेपछि हामीले जेनरल एडिटिङ क्लिक गर्छौँ होइन, यसरी जेनरल एडिटिङको विन्डो आउँछ। त्यसपछि यसमा प्रिपेयर फर जेनरल एडिटिङ भन्छ होइन, जेनरल एडिटिङ स्टार्ट गर्ने हो भने अनि तयारी गर्ने हो सोध्छ, हो भनेर प्रिपेयर फर जेनरल एडिटिङ गरिदिनुहोस् है। हेर्नु त है, parcel split for general editing has been prepared. अब एडिटर टुल बारमा भएको सबै टुलहरू स्न्यापिङ, अफसेट, स्प्लिट सबै काम गर्छ, प्रयोग गरे हुन्छ भन्छ। हेर्नु त, ओके गर्नुहोस् त, यहाँ आफै जेनरल यो स्टार्ट एडिटर चाहिँ होइन स्टार्ट हुन्छ है, भयो है होइन। अब त्यसपछि यहाँ हेर्नु त, अब यसलाई मैले बन्द गरेँ। जस्तै कि हेर्नु है, आफै यो पेन्सिलहरू अन भयो है, आफैले एडिटरबाट स्टार्ट एडिटिङ गर्ने होइन है, ठिक छ। प्रायः त्यो चाहिँ गल्ती गरिराख्नु भएको हुन्छ। यहाँ जेनरल एडिटिङबाट प्रिपेयर फर जेनरल एडिटिङ गरेर यो एडिटर स्टार्ट गर्ने, नत्र भने के हुन्छ त, यहाँ सबै ठाउँमा अनटाइटल अनटाइटल आउँछ। आफैले स्टार्ट एडिटिङ गर्नुभयो भने, यहाँ एडिटरबाट आफैले स्टार्ट एडिटिङ गर्नुभयो भने अनटाइटल अनटाइटल भन्ने आउँछ है, ठिक छ। जेनरल एडिटिङबाट नै एडिटर स्टार्ट गर्ने है। हजुर खुल्छ। अब त्यो विन्डो बन्द गर्नु त, जेनरल एडिटिङको विन्डोलाई बन्द गर्नुभयो भने आफै खुल्छ है। या त अब जेनरल एडिटिङलाई अन गरेर यसरी राखेर हेर्नु है, यत्तिकै छोड्नुहोस् होइन, गर्नै पर्छ नि।
गर्नु पर्छ, गर्नै पर्छ।
यहाँ गएपछि यहाँ कहीँ क्लिक गर्ने बित्तिकै यो आफै एक्टिभ हुन्छ है।
यो चाहिन्छ नि त चित्रको लागि।
अब यता हेर्नुहोस् है, जस्तो कि अब हामीलाई के चाहियो भन्दाखेरि यहाँबाट बाटो निकाल्नु पर्यो, मानौ 3 मिटरको यहाँसम्म, ठिक छ। के गर्नु भन्दाखेरि पहिला सुरुमा तपाईँलाई जुन जुन लाइनको चाहिँ बाटो निकाल्नुपर्छ त्यो त्यो लाइनलाई सेलेक्सन गर्छौँ सेलेक्ट फिचर टुलबाट है। विचार के गर्नु भन्दाखेरि तपाईँले यसरी सेलेक्ट गर्ने बेलामा बिचको कुनै पनि लाइन सेगमेन्ट नछुटोस्, यहाँ सानो सानो पनि हुन्छ नि है, यसरी हेर्नु त नछुटोस्। त्यो चाहिँ तपाईँले जुम गरेर हुन्छ कि कसरी हुन्छ,
बक्स नआयो भने
बक्स बनाए पनि छुट्छ, यो सानो सानो छ नि त यहाँ है, बक्स बनाएर गरे पनि हुन्छ, तर जो कुनै पनि सेगमेन्ट नछुटोस्, बक्स बनाए पनि हुन्छ। मसँग माउस नभएर मैले यसरी बनाएँ है। बक्स बनाउँदाखेरि पनि छुट्ने सम्भावना हुन्छ, विचार गर्नु पर्यो। हेर्नु त यहाँ यति सानो छ, यहाँ हेर्नु त यहाँ यति सानो छ नि, त्यसो भयो भने के गर्ने त, पुग्दो मात्रामा जुम गरेर अनि यसरी छान्ने है। जुम इन जुम आउट कसरी हुन्छ आफैले। मेरै गयो जस्तो छ अब, यस्तो हुन्छ अरे, माउस नभएपछि यस्तो समस्या। मैले यताबाट बक्स बनाएर सुरु गर्छु है,
यो माउस के भएछ? यो माउस के भएछ?
बिग्रियो
यो बिग्रिने गरौँ नि।
है, के छ ल हेर्नु त, मैले यसरी छाने होइन, आफूले प्र्याक्टिस गरेर केही लाइनहरू छाने पनि हुन्छ। यसरी छाने है मैले लाइन, एकछिन पर्खिनु न, हेर्नुहोस् न एकछिन पहिला हो। अब यसरी सेलेक्सन भयो होइन। त्यसपछि यहाँ हेर्नु त, जहाँ स्केच टुल हुन्छ नि त्यसैको साइडमा ड्रप डाउन मेन्यु हुन्छ है, त्यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने यहाँनिर ट्रेस टुल भन्ने आउँछ। हेर्नु त ट्रेस टुल, ठिक छ। ट्रेस टुललाई क्लिक गर्नुभयो भने यहाँ ट्रेस टुल आउने भयो होइन। अब नक्सातिर जाँदाखेरि पेन्सिल आउँछ, हैन? अब हामीले बाटो कति मिटरको दिने हो भनेर हामीले इनपुट गर्नुपर्छ, जसको लागि चाहिँ किबोर्डमा ओ दाब्ने है, ओ अफसेट क्या हैन, ओ क्लिक गर्नुभयो भने माग्छ है। अब तपाईँलाई कतिको बाटो बनाउनु छ
सिफ्ट प्लस
हैन, ओ मात्र गरे नि पुग्छ, ओ मात्र है। अब तपाईँलाई 4 मिटरको चाहियो भने 4 गर्नुहोस् हैन, अनि ओके गर्नुहोस्, ठिक छ।
सिफ्ट प्लस
अब यसरी हेर्नु त, क्लिक गरेर ल्याउनुहोस्, के भयो भन्नु त, यो बाहिरबाट गयो हैन।
बाहिरबाट। बाहिरबाट।
त्यसो भयो भने के गर्नुपर्छ, यतातिरबाट लानुपर्छ।
यता। सर्टकटै गर्नु मान्छेहरूले केही हुन्छ।
हेर्नु त, यसरी हेर्नु त, कहिले काहीँ राम्ररी ट्रेस अफसेट हुन मानेन भने यसरी जुम गर्नु होला है। धेरै बेन्ड भयो भने अफसेट हुन मान्दैन र जहाँसम्म हुन्छ नि क्लिक गरेर सकाउनु भयो भने चाहिँ हेर्नु त, 4 मिटरमा यसरी अफसेट हुन्छ।
यहाँ भएन, यहाँ त त्यो।
बाँकी है, यसरी अफसेट हुन्छ। एकचोटि सबैले एकचोटि अफसेट नै गर्न सिक्नुहोस् त। यसरी ट्रेस गरिसक्यो होइन। अब त्यसपछि यता हेर्नु त, तपाईँले जस्तै कि दुईटा एन्डमा हेर्नुपर्छ है। जस्तै कि यता हेर्नु त, यो धेरै बाहिर निस्क्यो। अब बाहिर निस्केको भनेको राम्रो हो, किनकि कहाँसम्म काट्नुपर्छ भन्ने कुरा बिन्दु त यहाँ आयो नि इन्टरसेक्ट भएपछिको ठाउँमा भनेर होइन। तर अर्कोतिर पनि चेक गर्नु है, यतातिर खुल्ला छ होइन। अब जस्तै कि यता हेर्नु है, दुवैतिर बन्द छ भने झन् सजिलो भयो। तर तपाईँको बन्द नहुँदाखेरि चेक एरिया गर्नुभयो भने हेर्नु है, यहाँ एरिया देखाउँदैन यो बाटोको। यो बाटोको एरिया नदेखाउनु भनेको पोलिगन बनेको छैन, घेरिएको छैन भनेर बुझ्नु पर्यो, नत्र यहाँ बाटोको एरिया आउँथ्यो है, किनकि उता मुख खुल्ला रहेछ भनेर थाहा भयो है। अब यस्तो भयो भने यसलाई बन्द गर्नुपर्छ, ठिक छ। यहाँ त्यो कसरी गर्ने भनेर सिक्दैछौँ है। अब यो जेनरल एडिटिङ मोडमा चाहिँ हामीले जुनै पनि टुल प्रयोग गर्न सक्छौँ, त्यही भएर टुलहरू चाहिँ प्र्याक्टिस हुँदै हुँदै जानुपर्छ है, ठिक छ। जस्तै कि हेर्नु त, यसलाई मैले यता बढाउनु छ होइन। अहिले यो भनेको होइन, अब मेरो उड्ने भयो।